माननीय सभापतिज्यू, शिक्षा तथा स्वास्थ्य समिति, सिंहदरबार, काठमाडौँ। विषय: मेडिकल डेन्टल कलेजहरूको शैक्षिक कार्यक्रमको प्रवेश परीक्षा, भर्ना तथा शुल्क सम्बन्धी निर्देशन सम्बन्धमा। उपरोक्त सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको मिति 75/12/26 गते बसेको बैठकले मेडिकल कलेजहरूको शुल्क विवाद लगायत विविध विषयमा अध्ययन गर्न गठित यस उपसमितिले चिकित्सा शिक्षा सञ्चालन गर्ने मापदण्ड अनुसारको भौतिक पूर्वाधार, भर्ना सिट सङ्ख्या, शुल्क लगायतका विषयमा यस अगाडि गठित आयोग, कार्यदल र समितिको प्रतिवेदनको अध्ययन, सरोकारवालाहरूसँगको बृहत छलफल, अन्तर्क्रिया साथै मेडिकल कलेजहरूको स्थलगत अध्ययन भ्रमण गरी पूर्ण प्रतिवेदनको मसौदा लेखन अन्तिम चरणमा पुगेको सहर्ष जानकारी गराउँदछौँ। उपसमितिलाई प्राप्त कार्यदेश अनुसार अध्ययन पुरा भइसकेको छ, तर पूर्ण प्रतिवेदन तयार गर्न केही थप समय यस उपसमितिलाई आवश्यक भएको र मेडिकल डेन्टल कलेजहरूमा एमबिबिएस र बिडिएसको विद्यार्थी भर्ना समय आइसकेको हुँदा तत्काल केही निर्णय गर्नुपर्ने भएकोले विस्तृत विषयहरू पूर्ण प्रतिवेदनमा संलग्न हुने गरी हाललाई यस उपसमितिको तर्फबाट निम्न बमोजिम निर्णयहरू सम्बन्धित निकाय र सरोकारवालाहरूलाई द्याहे बमोजिम निर्देशन दिन जरुरी भएकोले आवश्यक छलफलको लागि सिफारिस गर्दछौँ। एकमा, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को प्रस्तावनामा उल्लेख भएको मर्म बमोजिम विगत लामो समयको प्रयासबाट ऐन लागू भइसकेको अवस्थामा उक्त ऐनमा भएका व्यवस्थाहरू कार्यान्वयन हुँदा हाल चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका नीतिगत भिन्नताहरू, विश्वविद्यालय प्रतिष्ठानहरूका बीच रहेका शुल्क, पाठ्यक्रम, शैक्षिक तालिका, प्रवेश परीक्षा सम्बन्धी विवाद एवं विसङ्गतिहरू अधिकतम न्यूनीकरण गर्ने गरी चिकित्सा शिक्षाका क्षेत्रमा समान नीतिगत व्यवस्था लागू गर्न जरुरी भएको। चिकित्सा शिक्षाका विभिन्न कार्यक्रमहरू जस्तै एमबिबिएस, बिडिएस आदिमा भर्नाको समय नजिकिँदै गरेको र विद्यार्थीहरूको भविष्य समेतलाई मनन गर्दै राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 6 मा व्यवस्था भएको राष्ट्रिय चिकित्सा शिक्षा आयोगको काम, कर्तव्य र अधिकार बमोजिम एकीकृत प्रवेश परीक्षा सञ्चालन एवं विदेशी विद्यार्थी भर्नाको सन्दर्भमा एकीकृत मापदण्ड तय गरी सम्बन्धित निकायलाई निर्देशन दिन जरुरी भएको। तीनमा, चिकित्सा शिक्षा ऐनको परिच्छेद 6 को विद्यार्थी भर्ना सम्बन्धी दफा 16(1) मा भएको प्रवेश परीक्षा सम्बन्धी व्यवस्था अनुसार आयोग वा आयोगले तोकेको संस्था वा निकायले सञ्चालन गरेको प्रवेश परीक्षा उत्तीर्ण परीक्षार्थीहरू मध्येबाट उपदफा 3 बमोजिम योग्यता क्रमको एकीकृत सूची तयार गरी सोही सूचीबाट नेपाल सरकारलाई उपलब्ध गराइएको छात्रवृत्तिको सिट सङ्ख्या, प्रचलित कानुन बमोजिम आरक्षण गरिएको सिट सङ्ख्या, विदेशी विद्यार्थीहरूका लागि छुट्याइएको सिट सङ्ख्या र खुला सिट सङ्ख्या उल्लेख गरी दफा 16 को उपदफा 5 ख को मर्म बमोजिम पारदर्शी, निष्पक्ष एवं परीक्षार्थीहरूको सहज पहुँचको व्यवस्था समेतलाई मध्यनजर गर्दै सोही प्रवेश परीक्षाको परीक्षा फलका आधारमा दफा 16 को उपदफा 3 लाई सम्बोधन हुने गरी योग्यता क्रमको एकीकृत सूची प्रकाशनार्थ समयमै भर्ना सम्बन्धी व्यवस्था गर्न तथा दफा 17(9) बमोजिम एकीकृत वार्षिक तालिका लागू गर्न आवश्यक निर्देशन दिनु जरुरी भएको। 4. चिकित्सा शिक्षा ऐन दफा 18 मा भएको शिक्षण शुल्क सम्बन्धी व्यवस्था अनुसार स्नातक तहका कार्यक्रमहरूका लागि दफा 18 क मा व्यवस्था भए बमोजिम शिक्षण संस्थाहरूको लागत, लगानीको प्रकृति, पूर्वाधार, सञ्चालन खर्च, मुद्रास्फीति, भौगोलिक अवस्थिति, छात्रवृत्ति, निःशुल्क स्वास्थ्य सेवा एवं ती शिक्षण संस्थाहरूले स्वीकृति प्राप्त कार्यक्रम सङ्ख्या, तिनको स्वीकृत सिट सङ्ख्या समेतलाई दृष्टिगत गरी सम्बन्धित सरोकारवालाहरूसँग परामर्श गरी समयमै शुल्क निर्धारण गर्न आयोग वा सम्बन्धित निकायलाई निर्देशन दिन जरुरी भएको। पाँचमा, चिकित्सा शिक्षा ऐन दफा 18(1) ख बमोजिम निर्धारित शुल्क पहिलो किस्ता एक तिहाई र वार्षिक रकम र बाँकी रकम वार्षिक रूपमा किस्ताबन्दीमा लिने व्यवस्था गर्ने र सोको सो गर्ने र तोकेको शुल्क बाहेक अन्य शुल्क लिन नपाउने स्पष्ट व्यवस्था गर्ने। 6मा सम्बन्धित नियमनकारी सम्बन्धनकर्ता निकायले चिकित्सा शिक्षा प्रदायक संस्थाहरू र तिनका शिक्षण अस्पतालहरूको सञ्चालन तथा व्यवस्थापनको वर्षमा कम्तीमा दुई पटक अनुगमन तथा मूल्याङ्कन गरी संस्थाहरूको स्तर निर्धारण गर्ने। 7, चिकित्सा शिक्षा ऐन 6 जमा व्यवस्था भए बमोजिम शिक्षण संस्थाले न्यूनतम मापदण्ड ब्राकेटमा क्षेत्रफल, फ्याकल्टी, स्किल ल्याब आदि पुरा गर्न नसकी सञ्चालनमा रहेका कलेज तथा हस्पिटलहरूलाई समय सापेक्ष स्तर वृद्धि गर्न नसकेका हकमा निश्चित समय तोकी र तोकेको समय सीमाभित्र उपरोक्त मापदण्ड पुरा गर्न नसकेमा स्वत सम्बन्धन खारेज गर्न सक्ने ठोस व्यवस्थासहित सम्बन्धन खारेजी निर्देशिका तयार गर्न आवश्यक निर्देशन दिनुपर्ने। 8मा चिकित्सा शिक्षा ऐनको दफा 39 र 40 बमोजिम सरकारले चिकित्सा शिक्षा अध्ययन गर्ने शहीदका परिवार, बेपत्ता परिवारका व्यक्तिका परिवार, घाइते योद्धाहरूको परिवार, द्वन्द्व पीडित महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रका जेहेन्दारहरूलाई पहिचान गरी सरकारले विशेष नीतिगत व्यवस्था गरी अर्थ मन्त्रालय मार्फत राष्ट्र ब्याङ्कलाई शैक्षिक ऋण उपलब्ध गराउने व्यवस्था र सो ऋणलाई विद्यार्थीको अध्यापन सम्पन्न भएपछि क्रमशः भुक्तान गर्ने व्यवस्थाका लागि आवश्यक निर्देशिका बनाई लागू गर्नुपर्ने भएकोले। 9, नेपाल सरकार र मन्त्री परिषदको निर्णयलाई पालना र निर्देशन नगरी विश्वविद्यालयहरूलाई सो कार्य गर्न मौका दिने, तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र विश्वविद्यालयहरूले उक्त निर्णयको पालना नगरेर एमबिबिएस, बिडिएस, बिएनएस तथा बिएससी एन तर्फ विगत 3 शैक्षिक सत्रमा शुल्क निर्धारणमा त्रुटिपूर्ण कार्य गरेको र सो विवादास्पद निर्णयलाई शिक्षण संस्थाहरूले अवज्ञा गरेपछि उत्पन्न भएको अतिरिक्त शुल्क विवाद सम्बन्धमा विद्यार्थीमाथि भार नपर्ने गरी विस्तृत अध्ययन प्रतिवेदनमा पेश गरिनेछ। 10, माथि उल्लेखित निर्देशन चिकित्सा शिक्षा आयोगलाई दिई सो निर्देशनको बोधार्थ एवं कार्यार्थ प्रधानमन्त्री तथा कार्यार्थ यहाँ सम्माननीय छुटेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई समेत निर्देशन दिने गरी शिक्षा तथा स्वास्थ्य समितिलाई अनुरोध गर्दछौँ।